नमस्कार, म मुकेश शर्मा हजुरहरूलाई स्वागत जनाउन चाहन्छु मेरो यस युट्युब च्यानल मार्फत। र आज साहित्यको निबन्ध विधालाई लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। विशेष निबन्ध अन्तर्गत आज मैले हाम्रो बोलाउने नाम विषय अर्थात् तपाईँ हाम्रो जन्मपछि हाम्रो न्वारन गरिन्छ अनि हाम्रो नाउँ राखिन्छ अनि हाम्रो नाम राखे पश्चात हामीले खाएको, हामीले लाएको, हामीले गरेको पाप पुण्य, धर्म, अर्थ, काम, उन्नति हामीले गरेको भए तापनि हाम्रो नाउँले गरेको भनेर तोकिन्छ। यस्तै विषयवस्तुमाथि आधारित रामलाल अधिकारीद्वारा लिखित निजात्मक निबन्ध रामलाल र म आज पस्किन गइरहेको छु, जुन निबन्धमा निबन्धकारले आफ्नो नाउँ रामलाल हुनुको पछाडि के कस्ता कारणहरू रहेका छन् त्यो विषयलाई यस निबन्धमा कलात्मक रूपमा प्रस्तुत गरेका छन्। कस्तो छ त रामलाल र म निबन्ध म पढेर सुनाउँछु हजुरहरूलाई, सुनेर साथ दिनुहोला। निबन्ध यस्तो रहेको छ। म रामलाल भए सन् 1950 देखि। नवजात शिशुको न्वारन 3 दिन, 9 दिन वा 11 दिनमा गरिन्छ। त्यसर्थ मान्छेको नाउँ 3, 9 वा 11 दिन कान्छो हुनु स्वाभाविक नै हो। तर मेरो नाउँ चाहिँ अस्वाभाविक रूपले मभन्दा 9 दिन होइन 9 वर्ष कान्छो पो भयो। कृतिका नक्षत्रको तेस्रो पाउ भेटेको मेरो जन्मले ऊबाट नाउँ सुरु गरिनुपर्ने हुनाले उमाकान्ता 3 दिन मात्र कान्छो नाउँ थियो मेरो। पछि अझ जान्ने ज्योतिषीले मेरो जन्म पत्रिकामा रोहिणी नक्षत्रको प्रथम पाउ भेटेको जन्म भन्ने ठहराए ओ बा बी बुमा ओबाट ओमनाथ नाउँ राखिदिएका रहेछन्। जेठो छोरो कान्छो नानी, साइलो माइलो आनामानी भने चाहिँ जेठै भए पनि म घरभित्र आमा बाद्वारा नानी भनेर सम्बोधन हुन्थे र बाहिरका मानिसले ठुले भन्थे। उमाकान्ता र ओमनाथको प्रयोजन परेन सानामा। 9 वर्षको उमेरसम्म रुद्री र चण्डी पढ्ने क्रम छुटेको थिएन। एक दिन नेपाली ठुलो वर्णमालाको पुस्तक काखीमा च्यापी रात्रि पाठशालामा भर्ना हुने लहरले त्यहीँ पुगे बाटो पहिलाउँदै। सर नाउँ भएको डरलाग्दो मान्छे हुँदो रहेछ त्यहाँ। ठुला ठुला आँखा भएको सोध्यो, तेरो नाउँ के हो? त्यो सर भनिने जन्तु मैले यत्रो दिन गुरु भनिने गरेको व्यक्तिभन्दा धेरै बेग्लै थियो। कोट प्यान्ट लाएर कुर्सी भनिने व्यास आसनमाथि खुट्टा हल्लाउँदै बसेको र हातमा बेतको छडी धारण गरेको, त्रिपुण्डक लाउने निधार खाली छोडी चस्माको फ्रेम नाकका डाँडीले टेवा दिएको। घरमा आमाले बेला बेलामा भन्नुभएको कुरा सम्झिराखेको थिएँ, आफ्नो नौरानको नाम कसैलाई भन्नु हुँदैन। नौरानको नाममा मात्रै पनि टुनामुना, मारन, मोहनी, उच्चाटन, बोक्सी जादु लाग्छ अरे। त्यसैले मैले बडो चतुर बनेर भने सरलाई, ठुले हो सर मेरो नाम। सबै ठिटाहरू गलल हाँसे। सर नामको जन्तु गर्जियो, मूर्ख, जेठा छोरा जति सबै ठुले हुन्छन्, तेरो नाउँ चाहिँ के हो? बल्ल भेद खोलियो, मूर्ख, जेठा छोराको नाउँ पो रहेछ ठुले भनेको त। घर फर्किएर आमा बासँग झगडा गर्ने निश्चय गरे। सरलाई टारे, सर मेरो नाउँ बिर्से, भोलि घरमा आमालाई सोधेर आउँछु। तेरो पुस्तकमा नाउँ लेखिदिएको छ होला, त्यो हेर। सरको सुझाउ पाए। पुस्तक पल्टाएर माझतिर हेरेको झैँ गरे। साँच्चै भेट्टाए एक ठाउँमा रोमन अक्षरमा नाउँ लेख्ने तरिका, गङ्गाराम भोलानाथ शिवप्रसाद रामलाल। रामलाल नाउँले मलाई अकस्मात मोहनी लाग्यो। गङ्गाराम नाउँको आफ्नै घरको लठेप्रो गोठालोको चित्र नाच्यो आँखामा। भोलानाथ पनि केही गर्ने जाँगर नभएको गाँजा तानेर मस्त रहने गाउँका एउटा बिहारी भैयालाई सम्झे। शिवभन्दा राम नै धेर चर्चित देउता। मैले चट्ट निर्णय लिएर कराए श्रेणीबाटै, रामलाल रहेछ सर।
भोलिपल्टदेखि म सरद्वारा रामलाल भनेर बोलाइन थाले र यस सर भन्न पनि जाने। पर्सिदेखि साथीहरूद्वारा पनि रामलाल नै भनिन थाले। निस्वार्थ भावले मैले आफ्नो नाम अनुकरण गरेँ, रामलाल। त्यस दिनदेखि म जुन कुरो गर्थे, देख्थे, सुन्थे, खान्थे ती सबै रामलालप्रति अर्पित भए। म खेलाची गर्दा गर्दै रामलाल भए। निस्वार्थी बनी मेरो आत्मा, हृदय सबै थोक रामलाललाई दान गरिदिएँ मैले। मेरो व्यक्तित्व अब रामलालको व्यक्तित्व हुने भयो। मेरो शरीर समेत रामलालको। यसरी नानी, ठुले, उमाकान्ता र ओमनाथलाई रामलालका जिम्मा लाएर म छोरीलाई ज्वाइँको गत लाएर मातापिता ढुक्क भए जस्तै ढुक्क भए। भर्खर कलेजमा भर्ना भएको बेलामा आफूलाई ठिक्क कुकुरे भैँसाले छोएको हुनाले मलाई आफ्नो नाउँ रामलाल भएकोमा साह्रै पश्चाताप लाग्यो। शेखर, नरेश, मदन, गोपाल, जीवन, कुमार, दीपक साथीहरू माझमा म बडो भद्दा नामधारी युवक रामलाल। मेरो नाउँ साह्रै पुरानो खाले भयो। मेरो नाउँ पनि अरू सहपाठीहरूका झैँ नै आधुनिक पाराले हुनुपर्ने हो। मलाई मन पराउने ठिटीले पनि उसका साथीहरूलाई मेरो नाम कति मन कुराई कुराई सुनाउँदो हो, सत्य बुढा मान्छेको नाउँ रामलाल। तर अब मलाई सन्तोष छ, मैले पनि एक दिन बुढो हुने पालो पर्खेको छु। त्यसबेला सेतै कपाल फुलेका, निधार चाउरी परेका, पानका कसले रङ्गिएर काला हल्लिने दाँत भएका प्रतिष्ठित विद्वान वृद्ध व्यक्तिलाई अरूले रामलाल बुढा भनेर चिन्नेछन्, सम्बोधन गर्नेछन्। कुनै विचित्र र भद्दा सुनिने छैन। शेखर बुढा, नरेश बुढा, धर्मेन्द्र बुढाहरू पनि त्यसबेला साँच्चै अनौठा हुनेछन्। बरु मेरो नाउँमा भएको लाल शब्दसँग मलाई ज्यादै गर्व पनि हुन लागिरहेछ। यो शब्द मेरो देशको प्रधानमन्त्रीहरूका र राजनैतिक नेताका नाउँसँग मिल्छ। लालबहादुर शास्त्री, गुलजारीलाल नन्दा, मोतीलाल, लालकृष्ण आडवाणी, जवाहरलाल, रतनलाल, गणेशलाल, रामलाल। स्कुल पढिन्जेल मेरा परिचित साथीहरूले मलाई रामलाल भने पनि आरएल भने पनि मलाई नै सम्बोधन गरे नाउँबाट। दुर्भाग्य त त्यस बेला थपियो जब कलेज पुगेपछि सहपाठी समुदायमा मलाई रोल नम्बर 15 भनिन थालियो। युवक वर्ग रूपी समुद्रमा जलबिन्दु झैँ म 15 भए। ठुलो दुःख लाग्यो, मानौ मेरो व्यक्तित्व छैन, म सशरीर प्राणी होइन र केवल गणितको एउटा सङ्ख्या 15। म 15 दाजु केटीहरूको निम्ति र 15 भाइ माथिल्लो श्रेणीका दाजुहरूका निम्ति। हुन त अरूहरूका झैँ नै विभिन्न काल र परिस्थितिमा मेरो नाम पनि विभिन्न प्रकारले फेरिए। सेन्ट रोबर्ट्स स्कुलका छात्रावासमा मलाई धेरै भात खाने भनी साथीहरू फुड मिनिस्टर भन्थे। मेरो भुत्ले शरीरलाई लक्ष्य गरी मलाई पावनपुत्र भनी बोलाउने पनि गर्थे। श्रेणीमा मेरो स्वर अरूको भन्दा ठुलो र चर्को भएकोले मलाई 440 भोल्टस पनि भन्थे। प्राध्यापक तुलसी अपतनले राखिदिनु भएको मेरो नाउँ उज्यालोको बाँदरले कलेजियन जीवनको सम्झना पछिसम्म आलै राख्नेछ। एउटा खास कारण हुनुपर्ने, किन फलानुको नाम त्यही नै हुनु। करमचन्द गान्धी जवाहर गान्धी भएर जवाहरलाल नेहरू करमचन्द नेहरू हुन नसक्ने थिए। अनि व्यक्तिवाचक संज्ञा गुणबोधक हुन्छन् कि हुँदैनन् भन्ने विवाद पनि विद्वानहरूको बीच जोडतोडले चलिरहेकै बुझिन्छ। सेतो वर्ण भएको बालकलाई सेते, गोरोलाई गोरे, कालोलाई काले नाउँले बोलाइन्छ। यिनका कारणहरू छन् र गुणबोधक पनि हुन्छन्। जुन गोरुको सिङ छैन उसकै नाम तिखे सूत्र अनुसार यस्ता नाउँको उल्टो अर्थ लाउन पनि सकिन्छ। सेतेको निधार धेर कालो भएर टल्किएको, धनी ऋणमा डुबेको, मोटेलाई चिरुवा दाउरा झैँ देखिएको, बिरे कुकुर भुक्दा पनि तर्सिएको प्रमाण प्रशस्त पाइन्छन्। व्यक्तिवाचक संज्ञाको अर्थ नै भने रामलाल भन्दा के बुझिन्छ त? लालको अर्थ रातो हुने हुनाले म रातो राम त अवश्य होइन, किनभने हिन्दू शास्त्रमा राता र हरिया रामहरू भएको वर्णन कहीँ पनि पाइँदैन।
लाल शब्दको अर्थ अरू पनि त छन्। रत्न, रातो, प्रिय व्यक्ति, कृष्ण, प्रिय पुत्र, राल, क्रान्ति वा विद्रोह सूचक रातो रङ इत्यादि। त्यसैले लालको अर्थ कृष्णलाई लिएर म रामकृष्ण हुँ भनौँ भने राम हुँ कि कृष्ण हुँ भन्ने शङ्का उत्पन्न हुने। रामको प्रिय पुत्र भन्ने अर्थ लगाउने हो भने मेरा पिताको नाम राम होइन, फेरि रामकै प्रिय पुत्र हुँ भन्ने अर्थ लाउन थालु भने म लव पनि कुश पनि केही पनि होइन भन्ने निर्णय लिन थाल्दा आफ्नै भएको अस्तित्व पनि हराउने डर। रामरत्न चाहिँ अवश्य होइन म। हुन त यथा नाम तथा गुण हुनुपर्छ भन्ने केही करकाप पनि त छैन। एकान्त क्षणमा जब ऐनाभित्र म आफ्नो प्रतिबिम्ब देख्छु तब त्यसबाट मलाई रामलाल चाहिँ छुट्याउन मन लाग्छ। मेरो नाउँ र शरीरमा के कस्तो सम्बन्ध छ त? मेरो निधार रामलाल हो वा मैले लगाएको वस्त्र? वस्त्र भने अवश्य होइनन्, किनभने वस्त्रद्वारा नै म रामलाल भएको भए प्रत्येकपल्ट वस्त्र फेर्दा मेरो त्यही अनुरूप नाउँ हुनुपर्ने हो। फेरि नाक, आँखा, कान, मुख, हात, खुट्टा कुनै पनि त रामलाल नाउँ खोपेको छैन शिलालेख छै। तब शरीर र मेरो मपनामा के सम्बन्ध छ त? मानिसका बुद्धि र भित्री कुरासँग त नाउँको अवश्य सम्बन्ध छैन नै। यसैले मलाई चिन्ने साथीहरूले मलाई देख्ने बित्तिकै भित्री कुरा र बुद्धि जाँच नगरी बाह्य आकृति, उचाइ, शारीरिक गठन र अनुहार हेरेर मलाई निश्चित भएर बोलाउँछन्, हेलो रामलाल। तर मैले मेरैसँग प्रत्येक बाहिरी कुरो मिल्ने अर्को युवक श्यामलाललाई तानेर ल्याई मेरो छेउमा उभ्याए भने के गर्ने? मलाई रामलाल भन्ने कि श्यामलाल? आ जेसुकै होस्, अनन्तका गर्भमा करोडौँ रामलाल, रामलाल शर्मा र हजारौँ रामलाल उपाध्याय, रामलाल अधिकारी जन्मिएर बितेर पनि जानेछन्। अघि कति बितेर गए, कति बितिरहेका हुन्। मलाई मेरो नाउँको विश्लेषण गरी अमर हुनु छैन। गिदी दुखाएर व्यक्तिवाचक संज्ञाको अर्थ निकाल्न खोजेर के पाउनु छ र मैले? आखिर म रामलाल भए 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 भनेर यसरी यो निबन्ध अन्त्य भएको छ। र यसरी निबन्धकार रामलाल अधिकारीले आफ्नो नाउँ रामलाल हुनुको कारणहरू अति रमाइलो, रसिलो र कलात्मक ढङ्गले यस निबन्धमा प्रस्तुत गरेका छन्। र आशा साँच्चु हजुरहरूले यस निबन्धलाई बुझ्न सफल बन्नुभयो होला भन्ने र बिदाईको क्रममा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सहयोग गरिदिने अनुरोधसँगै पुनः अर्को अङ्कमा साहित्यको अन्य कुनै विधालाई लिएर हजुरहरू समक्ष आउने बाचा गर्दै आजको निम्ति यतिमै बिदा लिँदछु। धन्यवाद। फेरि भेटौँला।